Sponsored by
Jagadamba Premium चक्की आटा।
Real Burst Apple, light and refreshing.
Prime ब्लेडबाट बनेको शाखाको टोर स्टिल र टिएमटी छड नै प्रयोग गरौँ।
Nepal Top सब ठिकठाक।
LG Door-in-Door Refrigerator.
Accuracy, balance, credibility, यो हो एबिसी न्युज। म मिलन लिम्बू, कार्यक्रम हो अपरेसन बिग न्युज। सत्य समाचार खोज्ने, तथ्य प्रस्तुत गर्ने र प्रस्तुतिलाई सन्तुलित बनाउने हाम्रो प्रतिज्ञा हो। यही प्रतिज्ञा पूरा गर्ने खरो प्रयास हो अपरेसन बिग न्युज। जनसरोकारका हरेक विषयलाई हामी बिग न्युज बनाउँछौँ र हरेक बिग न्युजको अन्तर्कथा खोज्दै दर्शक अगाडि अपरेसन गर्छौँ। फरक र गहिरो समाचार दिने हाम्रो प्रयास निरन्तर जारी छ। दर्शकवृन्द, दुई दशकपछि स्थानीय तहमा जनप्रतिनिधि निर्वाचित हुँदैछन्। आम नागरिक आफ्नो प्रतिनिधि आफै चुन्न आतुर छन्। आम नागरिकले आफ्नो प्रतिनिधि चुन्ने मिति नजिक आइसक्यो। पहिलो चरणमा निर्वाचन हुने 3वटा प्रदेशका नागरिकले वैशाख 31 गते आफ्नो प्रतिनिधि चुन्न मतदान गर्नेछन्। स्थानीय तह निर्वाचन कार्यतालिका अनुसार मंगलबार उम्मेदवारी दर्ता भएको छ। देशभर उत्साहपूर्वक दल र स्वतन्त्र उम्मेदवारमा मनोनयन दर्ता भएको छ। यिनै विषयको अपरेसन गर्छौँ आजको बिग न्युजमा। धेरै आशंका र अन्यलताका बीच स्थानीय तहको निर्वाचन तोकिएको मिति अर्थात् वैशाख 31 गते नै हुने भएको छ। यसको पहिलो खुड्किलाका रूपमा देशका 283 स्थानीय तहमा पहिलो चरणको निर्वाचनका लागि मनोनयन पत्र दर्ता भएको छ। स्थानीय तह निर्वाचन कार्यतालिका अनुसार पहिलो चरणमा निर्वाचन हुने 3, 4 र 6 नम्बर प्रदेशमा निर्वाचनका लागि उम्मेदवारहरूले मनोनयन दर्ता गराएका छन्। मधेसी गठबन्धनमा रहेका उपेन्द्र यादव नेतृत्वको संघीय समाजवादी फोरम समेतले निर्वाचनमा सहभागिता हुन मनोनयन दर्ता गरेसँगै निर्वाचन हुने सम्भावना झनै बढेको छ। निर्वाचन आयोगले सार्वजनिक गरेको स्थानीय तह निर्वाचन कार्यतालिका अनुसार मंगलबार बिहान 10 बजेदेखि बेलुका 5 बजेसम्म मुख्य निर्वाचन अधिकृतको कार्यालय, गाउँपालिका र नगरपालिकामा उम्मेद्वारले मनोनयन दर्ता गराएका छन्।
हाम्रो 283वटा स्थानीय तहका 283वटा हाम्रो निर्वाचन अधिकृतको कार्यालयमा मनोनयन दर्ता गर्ने काम चाहिँ आज असाध्यै शान्तिपूर्ण तरिकाबाट उम्मेदवारहरूले बडो अति उत्साहका साथ मनोनयन पत्रहरू दर्ता गराउनु भएको छ।
पछिल्लो राजनीतिक सहमति अनुसार पहिलो चरण वैशाख 31 गते निर्वाचन हुने प्रदेश नम्बर 3, 4 र 6 अन्तर्गतका 34 जिल्लाका 383 स्थानीय तहमा उम्मेदवारी दर्ता भएको छ।
आउनु पर्थ्यो त उठ्नेलाई।
पहिलो चरणमा हुने निर्वाचन मार्फत 283 स्थानीय तहका लागि कुल 13,556 जना जनप्रतिनिधि निर्वाचित हुनेछन्।
283वटा जुन स्थानीय तहहरू छन् त्यसमा चाहिँ 4वटा महानगरपालिका पर्छ, एउटा उपमहानगरपालिका पनि पर्छ र त्यस्तै गरेर नगरपालिकाको सङ्ख्या चाहिँ 92वटा छ र गाउँपालिकाको सङ्ख्या 186वटा छ। यसरी 283वटा स्थानीय तहहरू छन् र ती स्थानीय 286वटा स्थानीय तहका 2598वटा वडा छन्। ती वडामा जम्मा जम्मी 49,56,925 जना मतदाताले चाहिँ मतदान गर्नुहुन्छ।
निर्वाचन कार्यतालिका अनुसार निर्वाचन आयोगले दर्ता भएका उम्मेद्वार विरुद्ध दावी विरोधका लागि बुधबार बिहान 10 बजेदेखि दिउँसो 1 बजेसम्मको लागि समय तोकेको छ। नाम फिर्ता लिन चाहने उम्मेद्वारले बिहिबार दिउँसो 1 बजेदेखि बेलुका 5 बजेसम्ममा नाम फिर्ता लिइसक्नुपर्नेछ। मनोनयन दर्ता, दावी विरोध र उम्मेदवारी फिर्ता लगायतका काम सम्पन्न भएपछि निर्वाचन आयोगले वैशाख 22 गते उम्मेद्वारको अन्तिम नामावली प्रकाशन गर्नेछ। अन्तिम नामावली प्रकाशन भएपछि उम्मेद्वारले चुनाव चिन्ह पाउनेछन्। स्थानीय तह निर्वाचन निर्देशिका 2073 अनुसार स्थानीय तह अन्तर्गत गाउँपालिका निर्वाचनमा अध्यक्ष, उपाध्यक्ष, वडा अध्यक्ष, महिला वडा सदस्य, दलित महिला सदस्य र 2 खुल्ला गरी 7 पदमा प्रतिस्पर्धा हुनेछ। त्यस्तै नगरपालिका, उपमहानगरपालिका र महानगरपालिकाको निर्वाचनमा मेयर, उपमेयर, वडा अध्यक्ष, महिला वडा सदस्य, दलित महिला वडा सदस्य र 2 खुल्ला गरी 7 पदमा प्रतिस्पर्धा हुनेछ।
स्थानीय तह निर्वाचनको उम्मेद्वार नेपालको नागरिक हुनुपर्ने, 21 वर्ष पुरा भएको हुनुपर्ने, सबै पदका उम्मेद्वारको नामावली अन्तिम मतदाता नामावलीमा समावेश भएको हुनुपर्ने, कुनै पनि कानुनले अयोग्य ठहर नगरेको हुनुपर्ने योग्यता तोकिएको छ। त्यस्तै स्थानीय तह निर्वाचन निर्देशिका 2073 ले स्थानीय तहको निर्वाचनमा एक उम्मेद्वार एक ठाउँबाट मात्र उम्मेद्वार बन्न पाउने व्यवस्था गरेको छ। ABC reporter Milan Limbu, Kathmandu. पहिलो चरणमा निर्वाचन हुने तिनै प्रदेशमा राजनीतिक दल र स्वतन्त्र उम्मेद्वारले स्थानीय तहको 7 पदका लागि उम्मेदवारी दर्ता गराएका छन्। उम्मेदवारी दर्ता भएका स्थानीय तहमध्ये 4 महानगरका उम्मेद्वारमा सबैको चासो छ। चारै महानगरमा प्रमुख दल सहित साना र स्वतन्त्र उम्मेद्वारले उम्मेदवारी दर्ता गराएका छन्। को को हुन् त 4 महानगरका मेयरका उम्मेद्वार? यस सम्बन्धी सामग्री देखाउँछौँ एकैछिनको ब्रेकपछि। ब्रेकपछि पुनः स्वागत छ। तपाईँ बिग न्युजमा हुनुहुन्छ र आज हामी स्थानीय तह निर्वाचन अन्तर्गत मनोनयन दर्ताको विषय देखाइरहेका छौँ। निर्वाचन कार्यतालिका अनुसार समयमै उपत्यकाका दुई महानगरमा पनि 3 ठूला दलले मनोनयन दर्ता गरे। दुई महानगरमा मेयरका लागि 3 दलका 6 जना प्रत्याशी छन्। नेपाली कांग्रेस एक्लै चुनावी मैदानमा छ भने नेकपा एमालेलाई राप्रपा र नेकपा माओवादी केन्द्रलाई केही साना दलको साथ मिलेको छ। को को हुन् ती दुई महानगरमा 3 ठूला दलका 6 उम्मेद्वार? यो रिपोर्ट हेरौँ।
नेपाली कंग्रेसले काठमाडौँ महानगरपालिकाको मेयरमा राजुराज जोशी र उपमेयरमा हरिप्रभा खड्कीलाई उम्मेद्वार बनाएको छ। यस्तै ललितपुर महानगरपालिकामा कंग्रेसले चिरीबाबु महर्जनलाई मेयर र गीता सत्याललाई उपमेयरको उम्मेद्वार बनाएको छ। कांग्रेसबाट काठमाडौँको मेयरका उम्मेद्वार बनेका राजुराज जोशी आफ्नो उम्मेदवारीबारे यस्तो प्रतिक्रिया दिन्छन्।
हेर्नुहोस्, प्राइभेट स्कुलमा तलब थोरै छ, सरकारी स्कुलमा पेन्सन सबै पाइन्छ, तर आज सरकारी स्कुलको रिजल्ट नराम्रो छ। त्यसले गर्दाखेरि साना साना स्कुलहरूलाई एकीकृत गरी त्यो सरकारी स्कुललाई एकदम स्तरीय बोर्डिङको 100% पास गराउने मेरो योजना छ। त्यस्तै स्वास्थ्यको गरिबीहरूलाई स्वास्थ्यको लागि के के सुविधा दिनु त्यो पनि छ। फ्लाइओभर छ भन्दाखेरि तपाईँको अझ वाइफाई फ्री, 5 वर्षभित्रमा काठमाडौँमा इन्टरनेटको कसैले पैसा तिर्नु पर्दैन। मैले जितेँ भने युवाहरूको लागि हरेक साल 20,000 आइटीको हब बनाएर 20,000 युवाहरूलाई म रोजगारी काठमाडौँको युवाहरूलाई। त्यसपछि IT पनि फ्री। चुनावी कुरा होइन, अहिले हाम्रो दुईजना मन्त्री जित्नु भएको छ, उहाँहरूले गरे पर्फर्मेन्स हेर्नुहोस् न तपाईँ, त्यसै चुनावी कुरा भन्नुहुन्छ, पर्फर्मेन्स राम्रो छ कि छैन? हजुर हजुर भनेको छैन। हजुर, भूकम्पपछिको पुनर्निर्माणमा मेरो के योजना छ भन्दाखेरि सहरभित्र जहाँ म बस्छु 8 नम्बर क्षेत्र, हाम्रो मन्त्रीज्यू यहीँ हुनुहुन्छ, उहाँ कति लाग्नुभयो, कति मान्छेलाई मैले ब्याङ्कमा लगेँ, के भन्छ, कहिले बाटो सानो भन्छन्, कहिले चाहिँ आम्दानीको सोर्स छैन भन्छन्। भित्रहरू घर भएर पनि सुकुम्बासी जस्तो भेडामा बस्नु परेको छ। प्रत्येकको घर बनाउने जिम्मा सरकारले त प्रत्येक नेपालीलाई घर बनाउनु दिनु पऱ्यो, उनीहरूले तिर्छन्। त्यो ऋणमा चाहिँ नगरपालिका ग्यारेन्टी हुन्छ कि नेपाल सरकार हुन्छ कि, उनीहरूलाई म बस्ने व्यवस्था मिलाउँछु। र अर्को हाम्रो काष्ठमण्डप बनाउनु छ र हाम्रो धरोहर हाम्रो 8 नम्बर क्षेत्रको चाहिँ म पनि 8 नम्बर क्षेत्रकै महासमिति सदस्य हो। स्वयम्भूदेखि बसन्तपुर सारा छ।
काठमाडौँ र ललितपुर महानगरमा नेकपा एमाले र राष्ट्रिय प्रजातन्त्र पार्टी बीच चुनावी तालमेल भएको छ। तालमेल अनुसार काठमाडौँ महानगरपालिकाको मेयरमा एमाले विद्यासुन्दर शाक्यलाई उम्मेद्वार बनायो भने उपमेयरमा राप्रपाको तर्फबाट राजाराम श्रेष्ठ उम्मेद्वार हुन्। एमाले ललितपुरमा हरिकृष्ण व्यञ्जनकारलाई मेयरको उम्मेद्वार बनाएको छ। पार्टीभित्रको लामो विवादपछि काठमाडौँमा एमालेको तर्फबाट मेयरको उम्मेद्वार बनेका विद्यासुन्दर शाक्य आफूले जित्नुपर्ने दावी यसरी गर्छन्।
काठमाडौँ महानगरपालिकालाई स्वच्छ, सुन्दर, जीवन्त र समृद्ध सहर बनाउने कर्मचारीसँग पनि समन्वय गरेर र उहाँहरू भएको क्षमतालाई पनि सदुपयोग गरेर हामी काम अगाडि बढाउँछौँ। त्यसको लागि अघि भने जस्तै जुन किसिमको चारवटा शब्दको संयोजन गरेर महानगरपालिका सबैभन्दा अहिले फोहोर सहर भन्दै आएको छ, त्यसलाई व्यवस्थापनको समस्या मात्र हो। काम अहिले पनि भइरहेको छ, त्यसलाई व्यवस्थापन हामी गर्छौँ। त्यस्ता अहिले हामीले त्यसलाई शान्त सहरको रूपमा विकास गर्न चाहन्छौँ र यसलाई जीवन्त सहरको रूपमा 24 घण्टा खुल्ला महानगरपालिकाको रूपमा काम गराउन चाहन्छौँ।
काठमाडौँ महानगरपालिकामा नेकपा माओवादी केन्द्रले सर्वोत्तम डंगोललाई मेयरको उम्मेद्वार बनाएको छ भने सुशीला पौडेललाई उपमेयरको। माओवादी केन्द्रबाट काठमाडौँको मेयरमा उम्मेद्वार बनेका डंगोल आफूले आफ्नो उम्मेदवारीको औचित्य यसरी बताउँछन्। ललितपुर महानगरपालिकामा कंग्रेसबाट मेयरको उम्मेद्वार बनेका चिरीबाबु महर्जन 3 पटक वडा अध्यक्ष भइसकेका छन्। पछिल्लो समय सामाजिक काममा सक्रिय महर्जनले ललितपुरका सम्पूर्ण समस्या समाधानको लागि आफूले उम्मेदवारी दिएको बताउँछन्।
जितेपछि अब हाम्रो नेपाली कङ्ग्रेसको जुन घोषणापत्र छ त्यसलाई पनि मध्यनजर राखेर र ललितपुरको जुन ऐतिहासिक नगरी जीवन्त सम्पदा यहाँ छ त्यसलाई चाहिँ अक्षुण्ण पार्ने गरिकन, त्यसलाई चाहिँ अनटच्ड हुने गरिकन, कुनै पनि किसिमको त्यसमा व्यवधान उत्पन्न नहुने गरिकन म विकास निर्माणको कामहरू अगाडि सार्छु।
नेकपा एमालेबाट ललितपुर महानगरपालिकामा मेयरको उम्मेद्वार बनेका हरिकृष्ण महर्जन विगतमा एमाले महानगरमा गरेको विकासले स्थानीय नागरिकले अझै पनि एमालेको नेतृत्व खोजेको बताएका छन्। त्यसैले आफूले जित्नुपर्ने दावी गर्छन्।
जनताहरू स्पष्ट रूपले भोट खस्न जानुपर्छ। यो जनतालाई समृद्धिको बाटोमा ल्याउने एउटा ढोका खुलेको छ। यसमा आउनुभयो भने समृद्धिको बाटो खुल्छ र जनताहरूले सुख पाउँछ। हामी यो 59देखि 74सम्म चुनाव नहुँदाखेरि देश 30 वर्ष पछाडि धकेलिसक्यो। अब हामी 5 वर्षमा देशलाई अब 10 वर्ष, 5 वर्षमा 10 वर्ष 15 वर्ष हुने काम हामी गर्न चाहन्छौँ। त्यसै जनताहरू खुसी छन्। जनताहरूले अब विकास हुन्छ, अब हाम्रो काम सहज हुन्छ, हाम्रो यो प्रशासनिक कामहरू सहज हुन्छ भन्ने लागिरहेको।
यस्तै ललितपुर महानगरपालिकाको मेयरमा माओवादी केन्द्रले दिनेश महर्जन दिपेशलाई उम्मेद्वार बनाएको छ। ललितपुरमा माओवादीको तर्फबाट हसिना साक्य उपप्रमुखको उम्मेद्वार हुन्। माओवादी केन्द्रका ललितपुर महानगरको मेयर उम्मेद्वार दिनेश महर्जन सुशासन र महानगरको व्यवस्थापनको लागि आफू उम्मेद्वार भएको बताउँछन्।
सिंहदरबारको चाहिँ के अरे अधिकार, जनताको घर दैलो अथवा चाहिँ गाउँ नगरमा चाहिँ उपहार भन्ने जो हाम्रो पार्टीले नारा दिएको छ, यो नाराले पनि प्रश्न बनाउँछ भन्ने लाग्छ। त्यस कारणले गर्दाखेरि मैले मेरो उम्मेदवार किन भनेर मैले पुष्टि गरिराख्नुभन्दा पनि होइन, यो सबै चिजहरू हामीले लडेर ल्याएको कारणले गर्दाखेरि हामीले नै यसको नेतृत्व गर्न पाउनुपर्छ र भएका उपलब्धिहरूलाई चाहिँ हामीले संस्थागत गर्ने अधिकार, त्यो अवसर नेपाली जनताले हामीलाई दिनुहुन्छ भन्ने मैले विश्वास
स्थानीय तहको निर्वाचन भएकोले पनि हुन सक्छ मुख्य तीन दलका काठमाडौँ र ललितपुर महानगरको उम्मेद्वारमा स्थानीय बासिन्दालाई मेयर र उपमेयरमा अघि सारेका छन्। सचेत नागरिक मतदाता भएका यी दुवै महानगरमा विगतका चुनावमा मिश्रित परिणाम आएको छ। स्थानीय तहको निर्वाचन नभएको 2 दशक भएको र यो अवधिमा उपत्यकाको बसोबास तीव्र गतिमा भएको कारण चुनावको परिणाम कुनै उम्मेद्वारले दावी गरे जस्तो नहुन सक्छ। ABC reporter Milan Limbu, Kathmandu.
दलहरूलाई यी दुई महानगरमा मेयरको उम्मेद्वार चुन्न जति असहज थियो, निर्वाचनमा जित्न त्योभन्दा धेरै पसिना बगाउनु पर्नेछ। कुनै पनि तहको चुनावमा काठमाडौँमा र उपत्यकाभित्र परिणाम कुनै पनि एक पार्टीको पक्षमा देखिएको छैन। चार महानगर मध्ये दुई महानगरको त चर्चा गरियो, बाँकी रह्यो दुई महानगर। पोखरा लेखनाथ महानगर र भरतपुर महानगरमा मेयरका उम्मेद्वार को को हुन् त? ब्रेकपछि देखाउँछौँ। ब्रेकपछि पुनः स्वागत छ। तपाईँ बिग न्युजमा हुनुहुन्छ र आज हामी स्थानीय तह निर्वाचन अन्तर्गत मनोनयन दर्ताको विषय देखाइरहेका छौँ। अब चर्चा गरौँ राजधानी बाहिरका दुई महानगरपालिकाको। पोखरा लेखनाथ महानगरपालिका देशको सबैभन्दा ठुलो महानगर हो। भरतपुर महानगरपालिका अर्को महानगर हो। यी दुई महानगरमा समेत निर्वाचन तालिका अनुसार मङ्गलबार मनोनयन दर्ता भयो। यी महानगरमा समेत काठमाडौँ उपत्यका जस्तै मुख्यतः नेपाली कङ्ग्रेस, नेकपा एमाले र नेकपा माओवादी केन्द्रबीच प्रतिस्पर्धा हुने निश्चित छ।
नेपाली कंग्रेसले पोखरा लेखनाथ महानगरपालिकामा रामजी कुँवरलाई मेयरको उम्मेद्वार बनाएको छ भने सरस्वती गुरुङ उपमेयरको उम्मेद्वार हुन्। यो महानगरपालिकामा कंग्रेसको तर्फबाट मेयरको उम्मेद्वार बनेका कुँवर पोखरा कास्की महानगरपालिकालाई स्मार्ट सिटी बनाउने प्रतिज्ञा गर्छन्।
पोखरा लेखनाथ महानगरपालिकामा चाहिँ विजयी नेपाली काङ्ग्रेस विजय भयो भने यो चाहिँ के अरे यो चाहिँ पर्यटन केन्द्र हो पोखरा लेखनाथ।
दिएपछि गर्ने कि भन्ने
यसलाई चाहिँ संसारकै एउटा उत्कृष्ट चाहिँ पर्यटन गन्तव्यको चाहिँ बनाउने र चाहिँ युवा युवतीहरूलाई विदेश जान नपर्ने रोजगारीको वृद्धि गर्ने। पहिला चाहिँ धेरै कामहरू छन्, मेनमा चाहिँ पर्यटन र रोजगारीलाई चाहिँ म प्राथमिकता दिन्छु। त्यसपछि यो पोखराको चाहिँ स्मार्ट सिटी बनाउने, त्यो सरसफाइको कुराहरू, खानेपानी, बिजुली, ढल, धेरै कुराहरू छन्। यी कुराहरूलाई चाहिँ क्रमबद्ध चाहिँ गर्दै लान्छु। तर पहिलो चरणमै हामी चाहिँ यो चाहिँ पर्यटन क्षेत्र हो, यसलाई चाहिँ मलाई लाग्छ यो संसारकै एउटा चाहिँ नमुनाको पर्यटन केन्द्र र संसारभरिबाटै यहाँ चाहिँ मान्छेहरू चाहिँ घुम्न चाहिँ आउने, ट्रेकिङ गर्न आउने र चाहिँ मनोरञ्जन गर्न आउने र खेलकुद पर्यटनको पनि धेरै चाहिँ सम्भावना छ। त्यसपछि धार्मिक पर्यटनको पनि धेरै सम्भावना छ। यी कुराहरूलाई हामी अगाडि बढाउँछौँ।
पोखरा लेखनाथ महानगरमा मानबहादुर जीसी नेकपा एमालेको तर्फबाट मेयरका उम्मेद्वार हुन्। एमालेको तर्फबाट उपमेयरमा मन्जु गुरुङको उम्मेदवारी दर्ता भएको छ।
एमालेको तर्फबाट महानगरका उम्मेद्वार जीसी पनि पोखरालाई समृद्ध बनाउन आफूले उम्मेदवारी दिएको बताउँछन्।
एउटा चाहिँ यो अहिले पुरानो सहरको मनोविज्ञान र अर्को भनेको अहिले भर्खर नगरपालिकाबाट विकसित हुँदै आएको त्यो तिनवटा मनोविज्ञानहरू मिलेर एउटा महानगरपालिका भएको छ र यी तिनटै मनोविज्ञानहरूलाई कति पनि आत्महीनता नहुने गरिकन कम्ती हामी महानगरपालिकावासी हौँ भन्ने दृष्टिकोणले तपाईँ चाहे त्यो सडकको कुरा गर्नुहोस्, चाहे त्यो चाहिँ सौन्दर्यता सुरक्षा, सामाजिक सुरक्षाको कुरा गर्नुहोस्, सुरक्षाको कुरा गर्नुहोस्, सुशासनका कुरा गर्नुहोस्, त्यति मात्र होइन। अब यसलाई कम्तीमा पनि एउटा व्यवस्थित ढङ्गले कम्तीमा 100 वर्षसम्म हामी यो पोखरालाई अथवा पोखरा लेखनाथ महानगरपालिकालाई वास्तवमा चाहिँ रहने गरेर राम्रो गराउने गरेर नेकपा एमाले योजना बनाएर अगाडि बढ्छ।
पोखरा लेखनाथ महानगरपालिकामा नेकपा माओवादी केन्द्रको तर्फबाट विश्वप्रकाश लामिछाने मेयरको उम्मेद्वार हुन् भने गोमा ढकाल उपमेयरका उम्मेद्वार। माओवादीबाट मेयरका उम्मेद्वार बनेका लामिछाने स्थानीय तहको पुनर्संरचना माओवादी पार्टीको एजेन्डा भएकाले आफूले जित्नुपर्ने दावी गर्छन्।
अहिलेसम्म पनि यत्रो सुन्दर नगरीमा हामीले मास्टर प्लान, गुरु योजनाहरू निर्माण गर्न नसक्नुको कारणहरू, हामीले जति गतिका साथ गर्नुपर्ने त्यो नगर्नुको मुख्य कारण भनेको राजनीतिक कारण थियो। र त्यस पछाडि भिजन, मिसन, जसको मिसन छ, जसको भिजन छ, उसले नेतृत्व गर्न नपाउनु थियो। त्यसैले अहिले जसरी यो मुलुकको चाहिँ सङ्घीय गणतान्त्रिक नेपालको चाहिँ संस्थापन गर्नलाई चाहिँ एउटा हामी आमाको रूपमा हामी माओवादी केन्द्र चाहिँ अगाडि आएको छ। त्यसैले चाहिँ यसले नेतृत्व गर्ने सो अवसर पाउनेछ। तपाईँले लाई यस बिचमा म राख्न के चाहन्छु भने हामी अवश्य विजय प्राप्त गर्नेछौँ र महानगरपालिकाका सचेत नागरिकहरूले हामीलाई अमूल्य भोट उहाँहरूले प्रदान गर्नुहुनेछ।
पोखरा कास्की महानगरमा संघीय समाजवादी फोरम नेपाल र नयाँ शक्ति पार्टीले संयुक्त रूपमा मेयरमा हुम गुरुङ र उपमेयरमा लक्ष्मी खातीले उम्मेदवारी दिएका छन्। भरतपुर महानगर नेपाली कंग्रेसले भरतपुर महानगरमा दिनेश कोइरालालाई उम्मेद्वार बनाएको छ भने उपमेयरका उम्मेद्वार पार्वती शाह हुन्। कंग्रेसबाट भरतपुर महानगरको मेयरको उम्मेद्वार बनेका कोइराला समृद्ध भरतपुरको नारा दिएका छन्।
हामीसँग हाम्रो टिमसँग सपना छ, यो सपना र हामीसँग कार्यक्रम छ, त्यो कार्यक्रम जनताको बिचमा लानेछौँ, त्यही कार्यक्रमलाई हामी विजय हुनेछौँ र 5 वर्षभित्र गरेर पनि देखाउनेछौँ।
दोस्रो ठुलो दल नेकपा एमालेका तर्फबाट देवी प्रसाद गेवाली भरतपुर महानगरमा मेयरका उम्मेद्वार हुन् भने दिव्या आचार्य उपमेयरका।
मैले नगरका जनतासँग भनेको छु, हामीले विजय प्राप्त गर्यौं भने 29 वार्डमा कम्तीमा पनि 29 वटै पार्क हामीले निर्माण गर्नेछौँ।
भरतपुर महानगरपालिकामा नेकपा माओवादी केन्द्रको तर्फबाट रेणु दाहाल मेयरका उम्मेद्वार हुन्। माओवादीका तर्फबाट भरतपुरमा सुरेन्द्र गुरुङको उम्मेदवारी दर्ता भएको छ। माओवादीको तर्फबाट मेयरका उम्मेद्वार दाहाल स्थानीय तहको एजेन्डा माओवादीको भएकोले जसको नीति उसैको नेतृत्वका लागि माओवादीलाई भोट दिनुपर्ने बताउँछिन्।
जसको नीति उसैको नेतृत्व, हामीले नेतृत्व गर्न पाउनुपर्छ। यी सबै एजेन्डा, यी मुद्दाहरू हाम्रा हुन्। यो उपलब्धिको मुख्य चाहिँ एउटा हकदार पनि हामी हौँ। त्यस अर्थमा अबको नेतृत्व यो राष्ट्रको, यो मुलुकको समग्र नेतृत्व हाम्रो पार्टीले गर्न पाउनुपर्छ भन्ने हाम्रो स्पष्ट मान्यता हो। जनताले पनि यो महसुस गर्नुभएको छ र हामीलाई विजय गराउनु हुनेछ र एकचोटि फेरि मुलुकको नेतृत्व गर्ने अवसर हामीले पाउनेछौँ, हामीलाई विश्वास छ।
भरतपुरमा राष्ट्रिय प्रजातन्त्र पार्टीका बद्री तिमिल्सिना लगायतले मेयरका लागि उम्मेदवारी दिएका छन्।
दर्शकवृन्द, 2 दशकपछि स्थानीय तहको निर्वाचन हुँदैछ, त्यसैले आम नागरिकमा उत्साह छ। राजनीतिक दललाई त निर्वाचन लाग्ने नै भयो, उत्तिकै मात्रामा आम नागरिकमा समेत निर्वाचनको उमङ्ग छाएको छ। निर्वाचन प्रारम्भको दिन मानिने मनोनयन दर्तामा राजनीतिक दल मात्रै होइनन्, आम नागरिकको पनि उत्साहपूर्ण सहभागिता रह्यो। यसको अर्थ आम नागरिक आफ्नो प्रतिनिधि चुन्न आतुर छन्। उत्साह र शान्तिपूर्ण रूपमा सुरु भएको निर्वाचन सहज र शान्तिपूर्ण रूपमै सम्पन्न हुनुपर्छ। अपरेसन यही सकिन्छ। भोलि अर्को बिग न्युजको अपरेसन गर्दैछौँ। गाउँ सहर दुनियाँ बिउझाउने हाम्रो अभियान जारी छ। तपाईँ एबिसी न्युज हेर्दै गर्नुहोला। नमस्कार।
Sponsored by
Jagdamba Premium Chakki Aata.
Real Burst Apple, light and refreshing.
Prime ब्लेडबाट बनेको साखको टोर स्टिल र टिएमटी छड नै प्रयोग गरौँ।
Nepal Top, सब ठिकठाक।
LG Door-in-Door Refrigerator.